तेरो मेरो जान्दिन, एक ताली लिड्को नलाई हुँदैन। लामो समयसम्म लिड्को लाउने ताकत कसैको पनि छैन यो देशमा, ख्याल गर्नुहोस्। मेरो मात्रै होइन बा प्रचण्डको बा यसको मात्रै होइन, समय परिस्थितिले घुमाउँदै ल्याउँदा कतिसम्म हुन्छ भन्ने कुराको म जस्तो राजभक्तले पनि बारम्बार भन्ने गरेको एउटा कुरा म भन्छु। राजा वीरेन्द्रले शासन हातमा लिँदा राजा वीरेन्द्रको सबैभन्दा पहिलो भाषण के थियो भने, म र मेरो श्रीमतीको तर्फबाट आम नेपालीलाई धन्यवाद दिन्छु भनेर सार्वजनिक भाषण गरेको राजा वीरेन्द्रले। त्यो राजा वीरेन्द्र पछि हुँदा हुँदा हामीबाट गरिबक्सेको यस्तो शासनमा यस्तो भयो उस्तो भयो वालामा पुगिबक्स्यो। किन? कुरो त उही ज्वाइँ जेठान साला भिनाजु। यो ज्वाइँ जेठान साला भिनाजुको महारोगबाट यो पृथ्वी लोकमा कुनै मान्छे मुक्त छैन। यस्तोमा के गर्ने? त्यो लामो समयसम्म लिड्को लाउँछु भन्यो केशरबहादुरले भने नपत्याउनुहोस्। भोलि मेरो हुन त छैन मेरो ज्वाइँ, तै पनि ज्वाइँको घुवाइँ, घुवाइँको घुवाइँ, घुवाइँको भैँसी पाल्ने मान्छे मान्छे, भैँसी पाल्ने मान्छे मान्छे आइहाल्छ, अनि गर्ने के? 20-20 वर्ष तपाईँको लागि ज्यान फालेको, यस्तो गरेको, प्राण दिएको, भोट दिने बेला कस्तो गरेको, फलानु बेइमानले उहाँ कस्तो गरेको, घर जलाएको, माओवादीले उठाएकै तपाईँको कारणले अब बसिन नसक्नुहुन्छ त्यहाँ, सुनेर साध्य हुन्न। लौ त लौ भन्नुपर्ने अवस्था पारिदिएपछि खेल खतम भयो। त्यसकारण त्यो उसले लौ त लौ बनाउने अवस्था हुनुभन्दा अघि नै लिडुको लाएर साफ गरिदिइसकेपछि जा भइहालेछ, अब के गर्नु त भने, नत्र हुँदैन। चाहे त्यो ठुला महापुरुष जोगी सन्यासी महापुरुष किन नहोस्, ज्ञानी सरस्वती किन नहोस्, सामान्य मान्छेको त कुरै छाडा। त्यसै यो मनुष्य मात्रमा हुने महारोग हो, त्यो चाहे जुनसुकै मान्छेमा लागु हुन्छ। म तपाईँहरूलाई एउटा अर्को उदाहरण बताउँछु। समय सन्दर्भले म अमेरिका पुगेको थिएँ। वासिङटनको हाम्रो एम्बेसीमा बेलुका खाना बोलाएको थियो, खाना गएको थिएँ। यो भेखबहादुर थापा एम्बेसडर भएको बेलाको कुरा। संजोगले त्यो ट्याक्सी चढेर जाँदाखेरि त्यो ट्याक्सी हाँक्ने मान्छे, ट्याक्सी ड्राइभर चाहिँ तत्कालीन इरानको राजा शहनशाह पहलवीको छोरा रहेछ। विचार गर्नुहोस्, अब मैले अब सन्दर्भ यसरी बुझ्नुहोस् है। राजा शहनशाह पहलवी भनेको 2500 वर्षदेखि शासन गरेको राजा। त्यो राजा अन्त्य भयो, खुमेनीको शासन आयो, हामी सबैले रेडियो समाचारमा सुनेकै छौँ। उहाँलाई अमेरिकाले रेस्क्यु गरेर भगायो, उहाँ भागेर जानुभयो। भागेर गएपछि उहाँको अन्तिम भाषण एउटा के भयो भने, मेरो देशको जनता मसँग यति धेरै टाढिसकेका छन् भन्ने कुरा मलाई थाहा थिएन। त्यो राजाले भनेको कुरा उनको किताबमा लेखाएको छ यो कुरा। उनको छोरा अब शहनशाह पहलवी भनेको कति सम्पन्नता, अब 2500 वर्षको इतिहास भने अब कहाँ भन्नुहोस् न, यहाँ हामी 100-150 वर्षका कुरा गरेर बसेका छौँ। हाम्रो शाह परिवारकै हामी 300 वर्षको लगभगको कुरा गरेका छौँ। पृथ्वीनारायण शाहदेखिको कुरा गऱ्यो भने यो 2500 वर्ष अघिको कुरा। त्यस्तो इतिहास भएको राजा समेतले ठाउँ छोड्न पर्ने अवस्था भयो। किनभने यो तेरो र मेरो आफ्नो र बिरानोको महारोगबाट कोही मुक्त छैन। त्यसैले यो परिवर्तनका निमित्त कसैलाई थोरै समयमै यसको बाध्यता परेर आउँछ, कसैलाई लामो समय दीर्घकाल त्यसले थेग्छ है। अब अहिले यिनीहरूले डरका कारणले, धम्कीका कारणले, लोभका कारणले वा हजार प्रकारका अरूका कारणले यो जबरजस्ती ठेगेको मात्रै हो। यथार्थमा जनताबाट यो मुक्त भइसकेको छ। त्यो तपाईँ हामी जति सडकमा हामी खुलेर निस्किन सक्छौँ त्यति यसको सफलता गाँसिएको छ। आज काठमाडौँको 3 र 5 अर्को हप्ताभित्र यहाँ अब सल्लाह भइराखेको छ।
8, 9, 10 हाम्रो काठमाडौँको निर्वाचन क्षेत्रको 1, 2, 3, 4, 5, 6, 7 सम्म हाम्रो यो भइसक्यो। अब 8, 9, 10 तिनवटा निर्वाचन क्षेत्रमा यस्तै समिति बनाउन बाँकी छ। लगभग हप्ता 10 दिनभित्र हामी गरिसक्छौँ होला भन्ने हामीलाई लागेको छ, कोसिस गरिराखेका छौँ। र काठमाडौँको दसैँ निर्वाचन क्षेत्र, ललितपुरको तिनटै निर्वाचन क्षेत्र र भक्तपुरको दुईटै निर्वाचन क्षेत्र सकिसकेपछि हामीले फेरि एउटा ठुलो विशाल र्याली काठमाडौँमा हाम्रा तमाम साथीभाइहरूको सहयोग र क्रियाशीलतामा गर्ने हामीले लक्ष्य र योजना बनाएका छौँ। आज त्यसको निमित्त देशभरिलाई मेसेज जाने गरी, देशभरिलाई सूचना जाने गरी तपाईँ साथीभाइहरूले जो आज काम गरिदिनु भयो त्यसको लागि म हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। हाम्रो केन्द्रीय अभियन्ता सदय राणाजीले यसमा विशेष योगदान गर्नुभएको छ, उहाँलाई मुरीमुरी धन्यवाद छ। सदयजी त्यहाँ हुनुहुन्छ, कृपया एकताली सबैले जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। हाम्रो कुमार बहादुर थापा कर्सा यता हुनुहुन्छ, उहाँले धेरै ठुलो योगदान र सहयोग र मद्दत गर्नुभएको छ। म यो अभियानका तर्फबाट, आज उपस्थित सम्पूर्णका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी मुखले एउटा कुरा, कामले अर्को कुरा गर्ने भए त राप्रपा भइहाल्थ्यौँ, हामी त्यस्तो गर्दैनौँ। अब हुने बेला राजा चाहियो भन्ने, दर्ता चाहिँ गणतन्त्रमा गएर गर्न जाने। अब धर्म चाहियो भन्ने, के अरे धर्म निरपेक्षमा गएर मन्दिर खान जाने। अब एकात्मकताको गफ गर्ने, सङ्घीयतामा गएर सबभन्दा पहिले मन्दिर त्यसेको हुने, यस्तो हामी गर्न सक्दैनौँ। तर एउटा हामी जे बोल्छौँ र जे गर्छौँ अन्तिम हदसम्म त्यो काम गर्छौँ र पुस्ता परिवर्तन गर्छौँ। सबभन्दा ठुलो कुरा मैले अघि भनेँ नि, मैले धेरै हलो जोतेँ भने मैले गफ गर्ने मात्रै हुन्छ, म पुरा बारी जोत्न सक्दिनँ। मभन्दा पछाडि अर्को फुर्तिलो हली साथमा हुनैपर्छ, गोरु पनि एउटा बुढो भए अर्को छिटो गोरु पनि साथमा हुनैपर्छ। त्यसो भएपछि मात्रै यो बारी जोतिन्छ, नत्र जोतिँदैन। मैले मात्रै त्यहाँ गफ गरेर यो बारी जोतिने कुरा हुँदैन। त्यसैले हामी पुस्ता परिवर्तनमा छौँ। यो संविधानलाई खारेज गरेर यसलाई परिवर्तन गरेर देशलाई नयाँ दिशा दिने क्रममा नयाँ पुस्ताको योगदान हुनुपर्दछ। नेपालमा संवैधानिक राज संस्था भएन भने सनातन पहिचान नभएको व्यक्ति हुँदैन, सनातन पहिचान नभएको देश हुँदैन। त्यो सनातन भन्ने शब्द हाम्रो काठमाडौँको नेपालको मात्रै होइन, विश्वभरिको लागि लागू हुने कुरा हो। यो सनातन भन्ने शब्द परम्परादेखि, इतिहासभन्दा अघिदेखि, जहिलेदेखि मान्छेले थाहा पाएदेखि चलिआएको भइआएको कुराको नाम सनातन हो। यो कुनै हिन्दूसँग मात्रै गाँसिया कुरा पनि होइन। सनातन जेको पनि सनातन हुन्छ भने यस्तो सनातन मौलिक र वंश, संस्कृति, कुल, परम्पराको इज्जत र सम्मान हुने व्यवस्थालाई जोगाइराख्ने, राजनीतिक भाषामा भन्ने हो भने कन्जर्भेटिजम र कन्जर्भेटिभ वर्ल्ड को चाहिँ नि सन्दर्भलाई बनाइराख्ने काम भएको हुनाले यहाँहरू जस्तो प्राध्यापकको, यहाँहरू जस्तो विद्वानको विशेषै ठुलो योगदान र मद्दत हुनसक्छ। म त्यो क्षेत्रमा खालि एउटा अलिकति सङ्केत मात्रै मैले राखेको हुँ। हाम्रो प्रणामी प्रभु कृष्ण प्रणामी प्रभु हुनुहुन्छ। उहाँले पनि धेरै ठुलो सहयोग गरेर हाम्रो यो 5 नम्बर क्षेत्रको समिति बन्नलाई मद्दत पुर्याउनु भएको छ। कुलबहादुर खत्रीजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि अब आदित्य बम मल्लजी हुनुहुन्छ, आदित्य बम मल्लजी यहाँ हुनुहुन्छ, अघि हुनुहुन्थ्यो। यही पार्टी प्यालेसको मालिक पनि हुनुहुन्छ उहाँ। उहाँले विशेष सहयोग गरेर यो हामी यहाँ ऊ भएको छौँ। हामी कुनै ज्यान मारेर खोस्या सम्पत्ति पनि हामीसँग छैन, जबरजस्ती चन्दा उठाएको इतिहास पनि छैन, अर्काको ठाडो बाली लुटेर कमाएको धन पनि छैन, जड्याला कुट्या नाममा 5 स्टार होटेलको जुवा घर कब्जा गरेर विदेशमा पैसा राखेको पनि छैन। के पनि नगरेर मान्छे यहाँ दिने मात्रै छ, लिने कुरा केही पनि छैन। असजिलो मान्नुपर्ने कुरा पटक्कै छैन।
मैले अस्ति मात्रै एउटा सभामा भने, एउटा विद्वान मार्क्सिस्टले मलाई फोन गर्नुभयो र के भन्नुभयो भने, तपाईँले मार्क्सलाई यसरी हेप्नुभयो, फुच्चे भन्नुभयो भने मैले भनेको थिएँ एकपटक, मैले भनेको थिएँ म त्योभन्दा ठुलो फुच्चे भन्नेवाला छु, तपाईँ विचार गरिराख्नुहोस् भने। किनभने आजभन्दा 200 250 वर्ष अघि युरोपमा भर्खर भर्खर औद्योगिकरण हुन लागे बेलामा उद्योगपतिले मजदुरलाई हेपेको, ठगेको, लुटेको हुनाले मजदुरले विद्रोह गरेर उद्योगपतिको विरुद्धमा विद्रोह गरेर मजदुरहरूको सङ्गठन बनाए। त्यो सङ्गठन बनाउँदा एउटा डेराको एउटा कोठाको फुटेको बत्ती समेत फेर्न सक्ने क्षमता नभएको, खल्तीमा दुई पैसा नभएको कार्ल मार्क्स भन्ने एउटा ठिटोले 7 पेज लामो एउटा चाहिँ नि दास क्यापिटल भन्ने एउटा चाहिँ नि लेख लेख्यो। यो कार्ल मार्क्स भन्ने मान्छेले लेखेको त्यति हो दास क्यापिटल। त्यसको सार संक्षेप के हो भने बढी व्याख्या उनीहरूले नै गर्लान्, मैले बुझेको शैक्षिक सार संक्षेप चाहिँ के हो भने संसारमा देश हुँदैन, देश भने खराब हो, जसलाई वेदरिङ अवे अफ स्टेट भन्छ, राज्यविहीनता। मार्क्सवादीहरूले सबैको लक्ष्य एउटै चाहिँ के भने संसारको देश मास्दै जाने र एउटै राज्य बनाउने। अब हेर्नुहोस् है कति फटाक कुराको अब कुरा गरेर साध्य छैन। अब संसारभरिको देश मास्न हिँडेका यी मार्क्सवादी, माओवादी, लेनिनवादी, यी भयभरका वादीहरू आजभन्दा 200 चान्चुन वर्ष अघिको मिल धनीले, मिल मालिकले मजदुरलाई ठग्या हुनाले गफ गरेका कुरा चाहिँ अग्रगामी छलाङ हुने। आज देशमा अग्रगामी छलाङको गफ कसले गर्छ? त्यही छविलालले गर्छ, अर्कोले गर्दैन। उसको लागि अग्रगामी छलाङ के भने पोखराबाट भैँसी धपाएर चितवन आएर चितवनको मान्छे जतिलाई लुट्दै मार्दै लुट्दै मार्दै लुट्दै मार्दै, कति लुट्ने कति मार्ने हुँदा हुँदा साधारण बच्चा बोकेर हिँडेको आइमाईहरूलाई समेत त्यो बसमा आँखा चिम्लेर बम हानेर मार्ने मान्छे अग्रगामी छलाङवाला हुने। नेपालको जनता, नेपाली जनतालाई मारेर मलाई शासनमा बस्नु छैन, मेरो राजदण्डको जिम्मा लिऊ, मलाई बस्ने बास देऊ, म जङ्गलमा गएर बस्छु बरु, म यो हत्या हिंसामा छैन भन्ने राजा चाहिँ प्रतिगामी हुने। अहिले के हो? यही होइन। राजा र राजाका कुरा गर्नेलाई उनीहरू प्रतिगामी भन्छन्। हामी कस्ता प्रतिगामी भने मान्छे मार्नुहुन्न, ज्यान मार्नु हुन्न, लुट्न हुन्न, पढेर मात्रै पास गर्नुपर्छ, लुटेर हुन्न भन्ने जति चाहिँ प्रतिगामी। भर्ना भएपछि पास नभएर सुख, लौ त मेरो छोरो फेल गर। मास्टर त जागिर पो खाएको त राजनीति गर्ने हो, मैले स्कुलमा बेलामा जानुपर्छ भन्ने छ। तास कोच्याएको त गाउँलेलाई पो हो त, मैले त 5 खाल लुट्या हो नि। धेरै श्रीमती बिहा नगरेर त अर्कोलाई पो भने हो त, मेरो छोरोले त जति गरे पनि हुन्छ नि। यही हो अग्रगामी छलाङ। हामीले दिनका दिन देखेको अग्रगामी छलाङ त यही हो। हामीलाई उनीहरूले हामीले भन्ने कुरो चाहिँ नि प्रतिगामी भनेको कुरा यही हो। त्यसकारण यहाँहरूसँग बारम्बार बसौँला, फेरि कुरा गरौँला। यति समय दिनुभयो, यस्तो चुपो लाएर सुनिदिइरहने मान्छे पाएँ भने त म त दिनभरि रातभरि कराइरहने भएँ। अलिकति हल्ला गरेर पुग्यो पुग्यो भन्दै अब म अघि नै छोडेर हिँड्थेँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मलाई मनमा आज अलिकति खट्केको चाहिँ त्यति छ। यहाँ धेरै विद्वान साथीहरू हुनुहुन्थ्यो, हाम्रो दाइ नै हुनुहुन्थ्यो, कति ठुल्ठुलो कुराहरू बोल्नुहुन्थ्यो, अलिकति सिक्नुपर्ने कुराहरू बोल्नुहुन्थ्यो। हुन त यहाँ जति साथीहरूले बोल्नुभयो त्यो पनि धेरै माथिल्लो दर्जाका कुराहरू बोल्नुभयो, हामीलाई बाटो देखाउनु भयो, हामीलाई सचेत गराउनु भयो र हामीले गरिराखेका कुराहरूलाई चाहिँ नि प्रशंसा गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ।
नयाँ भर्खर भर्खर आउनुभएका, प्रवेश गर्नुभएका, केही समय अगाडि मात्रै आउनुभएका, अरू संस्थाहरूमा बसेर काम गरेर त्यो छोडेर आउनुभएका, विशेष गरी यहाँ अरू हाम्रो यो नेपालको लागि नेपाली संस्थाहरू छोडेर आउनुभएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि बोल्न पाए बेसै हुन्थ्यो। तर अब हामी अर्को पटकलाई यो गरौँला। तपाईँहरू सबैलाई पुनः एकपटक मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। पत्रकार भाइहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले यसलाई दिनुभएको यो मेटेरियललाई यसभन्दा अगाडि पनि हाम्रो यो हिमाल अनलाइन र उहाँहरूले अस्ति 7 नम्बरमा गरेको सभाको चाहिँ नि तपाईँहरूले एउटा यो बनाइदिनु भयो। म यहाँहरू सबैका तर्फबाट, मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको हिमाल अनलाइनको त्यति बेलाको खबर फेसबुकमा मात्रै 4.5 लाख मान्छेले सेयर गरे र यो उसमा के अरे यो युट्युबमा पचासौँ हजार मान्छेले युट्युब खोले र त्यो सेयरमाथिको डबल सेयर ट्रिपल सेयर गर्दाखेरि अहिलेसम्मको रेकर्डमा 24.5 लाख मान्छेले गरे। यहाँभन्दा ठुलो कुराहरू के हुन सक्छ? तपाईँहरूलाई मेरो मुरीमुरी धन्यवाद छ। यो अर्को लाखौँ लाखमा जाओस्। आम नेपाली दाजुभाइ दिदीबहिनीले हिम्मतका साथ अब सडकमा निस्किने बेला आएको छ। हामीले लिएको बाटो यो मुलुकको लागि हो, हाम्रो रीतिथिति र संस्कारको लागि हो, कुनै निजी कामको लागि होइन। अहिले आमा बिरामी परेको देखेर चित्त दुखेर हामीहरू हिँडेका हौँ। हामीलाई व्यक्तिलाई चाहिएको कुरा केही पनि होइन। बिरामी आमालाई स्याहार गरौँ, भविष्यको सन्तानको निमित्त सुरक्षित घर बनाएर जाउँ, यही हो हाम्रो शुभकामना। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।